दर्शक महानुभावहरू, यो चाहिँ गोर्खाली चौतारा भन्ने एरिया।
हात्ती पहिले।
गोर्खा भूसापहरू मिलेर चाहिँ तीन ठाउँका समन्वय गरेर उहाँहरूले चाहिँ बनाउँदै हुनुहुन्छ अहिले। र आज मात्रै यो चाहिँ फाउन्डेसन, यो श्रमदान चौतारी लगातार बाढी यो वर्षाको कारण 3 दिन अविरल झरी वर्षा भएसँगै यो पनि रोकिएको थियो बनाउन।
त्यो भेट्छ के हो माथिको?
भेट्दैन, सुताएको छ।
घुमाएको नि आउनु परेन, ठिकै छ।
दर्शक महानुभावहरू, यो चाहिँ हिजो अस्ति 12-13 गतेको बाढीले गर्दा चाहिँ यहाँदेखि। ल।
च्याप्नु नि हौ, च्यापेन। कहाँको को? ए। दर्शक महानुभावहरू, यति बेला यो श्रमदान चौतारी लगातार बाढी यो वर्षाको कारण 3 दिन अविरल झरी वर्षा भएसँगै यो पनि रोकिएको थियो बनाउनु 2 दिन जति चाहिँ। आज चाहिँ भाइहरूले पुरा टाली लाएर र अब यतापट्टि पनि यहाँ लाउनको लागि इन्टरलक लाउनको लागि चाहिँ उहाँ यहाँ माटो निकाल्दै हुनुहुन्छ। के बन्छ त अब दर्शक महानुभावहरू, यहाँनिर हाम्रो रोजन सर पनि हुनुहुन्छ। त्यस्तै रोजन सर आफै काम गर्दै हुनुहुन्छ। रोजन सर नमस्कार। नमस्कार। ए के घोच्दै हुनुहुन्छ? पिलर लाउँदै हुनुहुन्छ घरको?
पिलर बनाउँदैछौँ,
पुरा 12 बाई 12कै जत्रो छ त ठुलै।
घर ठडाउने
अब श्रम संस्कृति पार्कमा होइन घर बनाइदियो जस्तो छ होइन?
घर बनाइदिउँ क्या बिस्तारै।
ल यतिकोले एक तले त मजाले धानिहाल्छ यसलाई।
खोइ हात्ती पहिले बनाउँदैन।
दर्शक महानुभाव, यति बेला यहाँ श्रमदान चौतारा बन्दैछ। यस दर्शक महानुभावहरू, यता गोर्खाली चौताराको यो चाहिँ गोर्खाली चौतारामा फाउन्डेसन खनेको माटो चाहिँ यता फिलिङ गरेको छ। आज चाहिँ यहाँनिर फाउन्डेसन खन्ने काम सकिएको छ। दर्शक महानुभाव, हेरौँ आज कसरी चाहिँ फाउन्डेसन खन्दै हुनुहुँदो रहेछ त, कति खुने छन् भन्ने विषयमा। दर्शक महानुभाव, यो चाहिँ गोर्खाली चौताराको फाउन्डेसन यति गहिरो चाहिँ खनिसक्नु भएको छ। यहाँनिर अब यो फाउन्डेसन हो, जग। अब यहाँ चाहिँ यो जग। दर्शक महानुभावहरू, यो चाहिँ गोर्खाली चौतारा बन्ने एरिया जुन यति ठुलो एरियामा खनेर चाहिँ रेडी भइसकेको छ। यहाँ चाहिँ गोलो आकारको बन्ने खनेको छ, जस्तो बन्छ त्यस्तै आकार खनिएको छ। र यो गोलो नै वरिपरिको यो गोलो जुन देखिएको छ यो यस्तै बन्ने छ। र दर्शक महानुभावहरू, यति बेला डिपिआर पनि म तपाईँहरूलाई देखाउन चाहन्छु गोर्खाली चौतारीको।
र यो चाहिँ इन्डिया, सिङ्गापुर, युके है, लन्डन मिलेर चाहिँ यसरी तिनवटा गोर्खा भुपुसापहरू मिलेर चाहिँ तिन ठाउँका समन्वय गरेर उहाँहरूले चाहिँ बनाउँदै हुनुहुन्छ अहिले। र आज मात्रै यो चाहिँ फाउन्डेसन मजाले यो चाहिँ लगभग 6-7 फिट, यसको मापदण्ड चाहिँ 5.5 फिट हो र कोही ठाउँ चाहिँ 7 फिट पनि पुग्न जान्छ, त्यो बाइचान्स त्यस्तो अवस्था हुन्छ र यति गहिरो भएको छ। र भने जस्तै खनेर चाहिँ आज डोजरले यहाँबाट आज अविरल वर्षाको कारण चाहिँ यहाँनिर 3-4 दिन अगाडिदेखि नै डोजर चाहिँ थियो र त्यो डोजर यहीँ बसिरहेको थियो र आज चाहिँ खुल्ला भएर घाम लागेको भएर दिउँसो चाहिँ आएर आज चाहिँ यहाँ चाहिँ खनेर गइसक्नु भएको छ। र पहिलाको भिडियो आजभन्दा 3 दिन अगाडिको भिडियोमा मैले पनि यहाँको सुरुवातको भिडियो पनि लगाएको थिएँ यहाँहरू सामु र देख्न सक्नुहुन्छ पछाडिको भिडियोमा। र आज चाहिँ यो अब फाउन्डेसन सुरु भइसकेको छ। अब ढुङ्गा माटो गिटी बालुवा ल्याएर अनि सिमेन्टीको काम अनि अब सुरु हुनेछ र त्यति बेला पनि सुरु भएदेखि नै म अन्त्यसम्म यहाँहरूलाई यो भिडियो देखाउने नै छु। र दर्शक महानुभावहरू, यहाँलाई कस्तो लाग्यो यो अहिले यहाँ फाउन्डेसन खनिरहेको दृश्य? र यो चाहिँ यहाँहरूलाई सोध्नुहोला, हिजो अस्ति आएको बाढी पहिरोले केही गर्दैन, के गर्छ कि भन्ने मनमा चिसो होला, केही पनि गर्दैन। यो चाहिँ बाढी खोला भन्दा पनि धेरै माथि छ है, आराधरान भन्दा नि माथिल्लो स्टेपमा छ, 3 स्टेप माथितिर हो यो आराधरान भन्दा पनि। र यसमा चाहिँ केही पनि बाढी पहिरोको जोखिम छैन। यहाँहरूलाई यो भिडियो मार्फत मैले जानकारी गराएँ र यहाँनिर सबै पनि भुपु साहबहरूले पारित गरिसक्नुभएको, रुचाइसक्नुभएको यहाँहरूलाई जानकारी पनि भइसकेको होला। र दर्शक महानुभावहरू, यति बेला यहाँ साँच्चै मजाको एउटा धेरै ठुलो लगानीमा भुपु गोर्खाली चौतारा बन्दैछ र उहाँहरूको कन्सेप्ट पनि अब मेयर साहबसँग समन्वय गरेर यो पार्कभित्र, यो जङ्गलभित्र सानो यो बिरुवाहरूलाई जस्तोको त्यस्तै राखेर टोयलेटसम्म जाने बाटो यहाँनिर पनि खोल्दै हुनुहुन्छ। र टोयलेट चाहिँ यहाँ मासतिर श्रमदान घर छेउमा छ, ताकि यो भुपु चौतारीमा बसिसकेपछि टोयलेट युज गर्नुपर्छ। कताको टोयलेट जाने भन्दाखेरि यहाँ टोयलेट जानसम्म चाहिँ बाटो भुपु साहबहरूले नै बनाउने भन्ने निर्णय चाहिँ गरिसक्नु भएको छैन। उहाँहरूको यसो कुरा बुझाइमा चाहिँ त्यो आएको छ। र यस विषयमा पनि तपाईँहरूले कमेन्ट गरिदिनु होला, ताकि सही या के हो त उहाँहरूले गर्नुभएको निर्णय छ। र यहाँ सबैजनाहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला या तपाईँहरूले फोन मार्फत, मेसेन्जर मार्फत पनि जोडिनु सक्नुहुन्छ। यहाँ नजिकै श्रमदान घर छ, यो घरको नजिकै टोयलेट पनि छ। यो टोयलेट प्रयोगको लागि युज गरेर सिधै यताबाट आएर यहाँ भित्रभित्रैबाट आएर यहाँनिर चाहिँ एउटा सानो भित्री, अब यो किनकि यहाँ चाहिँ अब भोलि पर्सि मजाको गार्डन हुन्छ, यो रुखहरू आँपको बिरुवाहरू अग्लो अग्लो हुन्छ र यहाँ भित्री भित्री नै बाटो बनाएपछि शीतल पनि हुन्छ अनि अर्कै पाराको हुन्छ क्या, पार्कै जस्तो, जस पार्क छुट्टै पार्क हुन्छ यो। र त्यही भएर चाहिँ उहाँहरूले त्यो कन्सेप्ट ल्याउनु भएछ। र यो चाहिँ मलाई अलिकति पूर्ण साहबले भन्नुभएको थियो, मैले नभन्नु थियो कि भनिहालेँ, माफ गर्नुहोला। र दर्शक महानुभावहरू, आज यो देख्न सक्नुहुन्छ भुपु गोर्खाको लागि फाउन्डेसन खुनिसकेको छ। अब म यहाँहरूलाई यो दृश्यमा दिन प्रतिदिनको दृश्य यहाँहरूलाई कामको अपडेटहरू यहाँबाटै म जानकारी दिँदै जानेछु। यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने धरान इटहरी अनलाइन मिडिया अर्थात् नमस्ते धरान अनलाइन मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला। पहिला चाहिँ मेरो धरान इटहरी अनलाइन मिडिया थियो, अहिले चाहिँ धरान इटहरी अनलाइन मिडियालाई नै नमस्ते धरान अनलाइन मिडिया बनाएको छु र यहाँहरू नझुक्किनुहोला भन्दै यहाँहरू सामु बिदा हुन चाहन्छु। जय धरान, जय गोर्खा, जय श्रमदान।